म चाहिँ कविता सुनाउँछु यहाँ। र एकजना मेरो दाइ हुनुहुन्छ हाङयुक अज्ञात, हङकङमा हुनुहुन्छ, उहाँको चाहिँ तालु पिल्सेको छ, त्यो तालुबाट जन्मेको कविता हो यो। कविताको नाम चाहिँ छ पाहाड यात्रा। कवि हाङयुक अज्ञातको तालु जस्तै खलातखुलुत पिल्सिएको नाङ्गो पहाड देखेपछि लाग्यो मलाई उमेर पुगेपछि पहाडहरूको पनि केस झर्दो रहेछ। कवि हाङयुक अज्ञातको तालु जस्तै खलातखुलुत पिल्सिएको नाङ्गो पहाड देखेपछि लाग्यो मलाई उमेर पुगेपछि पहाडहरूको पनि केस झर्दो रहेछ र देखिँदो रहेछ ध्यानस्थ महात्मा झैँ। लेकाली जङ्गलको बाटो हुँदै माथि लिम्बू गाउँ छिर्दै गर्दा आदिम रुखका हाँगाहरूमा कालमासको दारी झैँ उम्रिएका झ्याउहरू देखेपछि लाग्यो मलाई मार्क्स बाजे यतै कतै लुकेर आफ्नो बाँकी अपुरो पुस्तकहरू लेखिरहेछ। सापेक्षवादको सिद्धान्त प्रतिपादनपछि थाकेर अल्बर्ट आइन्स्टाइन भायोलिन बजाउँदै बसिरहेछ यतै कतै र सिकिरहेछ लिम्बुनी चरासँग मुन्धुमी गीतहरू। लाग्छ यो पहाड एउटा आदिम सङ्गीत पाठशाला हो। तरवार ठोकिए जस्तो केही भयानक आवाजहरू जब सुन्छु पहाडी खोजहरूमा, यस्तो लाग्छ यतै कतै नेपोलियन बोनापार्ट युद्धकला सिकिरहेछ काङसुरेसँग। कहिले नथाक्ने वेगवान गतिमा बगिरहेको पहाडी नदीहरू देखेपछि लाग्यो मलाई समुद्रभन्दा विशाल समुद्र त यही पहाडभित्र हुन्छन्। लाग्छ संसारकै प्रसिद्ध दार्शनिक, वैज्ञानिक, सङ्गीतकार यही पहाडमा बस्छन्, यही भित्र छ अथाह शक्ति, तर पनि कता कता मन सधैँ बेचैन भइरहन्छ, सबथोक भएर पनि केही नभए झैँ लागिरहन्छ। साँची लुङ्गा उहिले प्रजातन्त्र दिवस मनाउन सदरमुकाम जाँदा हराएको मेरो बाजेको घङ्घरोको लौरो अहिले यो लोकतन्त्रमा कसले टेकेर हिँड्दैछ होला यतिखेर। धन्यवाद।